क्रोकोडाइल चाहिँ एउटा चाहिँ यहाँनिर छ यो सुतेको, अर्को चाहिँ ऊ त्यहाँनिर छ। टिभीएसको के टिभीएस धनगढीको सोरुमवालाहरू हेर्दैछौ भने सुनिराख, यो यस्तो ढुस बनाएको छ नि ह्यान्डल, यस्तो ढुस होइन, सिधा बाटोमा चल्न छैन के, हात दुखिसकेको छ भने कन्ट्रोल हान्दा हान्दै कति हान्नु यार म। यहाँ छ हाम्रो चिसापानीको bridge. Finally we are entering in the Lumbini Pradesh.
Hello.
Hey guys, welcome to the new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। आज चाहिँ छ मेरो अब इक्जाम, सेकेन्ड इक्जाम हो कि सेकेन्ड इक्जाम हो सायद मेरो। लेट भइसक्यो म चाहिँ, अब लेट भइसक्यो। अब म चाहिँ फटाफट पर्स सर्स हालौँ, चाबी साबी उठाउँ। अझ जुत्ता लगाइने यार, राइट। ल जुत्ता पनि लगाइयो, प्यान्ट स्याल हालौँ खद्दीतिर। ल लागौँ फटाफट, म चाहिँ लेट भइसक्यो। र आज चाहिँ फेरि ठकुरी पनि आइरहेको छ सायद धनगढीतिर। अब त्यो काठमाडौँबाट आइरहेको अरे, बसमा मलाई गाह्रो भयो, नेपालगञ्जसम्म लिन आइज भन्नु थियो। अब मेस नमिलेपछि सायद मतलब इक्जाम सकेपछि सायद मैले त्यसलाई ल्याउन पनि जानु सक्नुपर्छ। अब के हुन्छ त्यो चाहिँ पछि हेरौँ न, पहिला चाहिँ अहिले म लेट भइसकेँ, इक्जाम दिनुतिर लागौँ। ल लागौँ अब अगाडितिर यार। 11 बजेदेखि हो इक्जाम, 10 बजेर 44 भइसक्यो। अब छिर्न पनि दिने हो कि नै भन्ने कुरा हो भित्र यार। भ्लग एडिट गर्दैछ क्या म चाहिँ, अस्तिको भ्लग एडिट गर्न बाँकी नै थियो, त्यो एडिट गर्दा गर्दै 8 बजेदेखि बसेँ हौँ, 10:30 भएको थाहा नै भएन। एक्कासी सिधै हेर्छु त माकडो सिधै 10:30 भयो भन्छ त। अनि फटाफट ड्रेस स्रेस लगाएर लागि हो, भित्र चाहिँ छिर्न दिन्छ कि नै भन्ने कुरा। अब आफ्नो कलेज भयो त ल जसरी पनि घुसिहाल्थ्यो भनौँ, सेन्टर अर्काको कलेजमा छ, के पो भन्छ नभए त। जस्ट लिफ्ट चाहियो, लिफ्ट चाहियो।
चाहियो चाहियो।
कस्तो छ त तयारी?
केही छैन, किताबै हेरेको छैन मैले।
किताब त को हेर्छ त, उस्तै तयारी पो हुने हो त क्लासकोले।
हो भने फेरि फुटबल खेल्न गएर हिजो म्याच खेलेर आज आउँ, 2-3 दिन घर आज आउँ।
के म्याच खेलिरहेको थियौ?
फुटबल।
ल दोस्त, धन्यवाद दोस्त। ए तिमीलाई माया छोरीलाई। ल लागौँ अब इक्जामतिर, let's go. सक्यो इक्जाम पनि फाइनली 2 घन्टामा, कोही आएनन्। म चाहिँ सायद मेरो क्लासदेखि चाहिँ फर्स्ट व्यक्ति हो म बाहिर जानेवाला चाहिँ, अरू चाहिँ खै थाहा भएन। म चाहिँ लागौँ अब फटाफट घरतिर। किन यार यो सर्भिसिङको साइन देखाइरह, अस्ति भर्खर त हाने हो। ल म चाहिँ लाग्छु घरतिर। अनि त्यसपछि त्यो के भन्छन् ठकुरीलाई लिन जानुपर्ने भएपछि ड्रेस स्रेस चेन्ज हान्छु। म चाहिँ लाग्छु नेपालगञ्जतिर, किनकि त्यसले भनेको थियो बसमा त्यसलाई खुडा के भन्छ त्यो घुँडा लागिरहेको छ अरे अगाडि, त्यो सिट पछाडि गरेर उसलाई राम्रोसँग बस्नै दिएको छैन अरे। त्यसैले चाहिँ म चाहिँ सक्दिनँ गाडीमा यार, म त नेपालगञ्ज उत्रिन्छु, नेपालगञ्जसम्म लिन आइज भन्दै थियो। अब घर जान्छु, कल हान्छु, अब ठिक छ ल्याउन जानुपर्ने भए ल्याउन जान्छु, नत्र भने ठिक छ रातिसम्म पुग्छु होला बसमा। त्यो पछि जानुपर्छ मस्त मस्त ठाउँहरूमा घुम्नलाई। ल साइडमा जुन छ हाम्रो, यहाँ चाहिँ हाम्रो जुनको साथी। लागौँ अब। सो गुड मर्निङ गाइज, म चाहिँ लागिसकेँ बिहान बिहान होइन। हिजो मैले भनेको थिएँ नि यो चाहिँ भ्लग चाहिँ त्यही एउटै नै हो, तर डे चाहिँ फरक हो है। मैले हिजो जाउँला भनेको थिएँ उहाँ कोलपुर उसलाई लिन, हिजो चाहिँ ऊ धेरै राति पुगेर उहाँ कोलपुरमै बसेछ। अब आज चाहिँ म नेक्स्ट डेको भोलि बिहान चाहिँ, नेक्स्ट डेको बिहान बिहान चाहिँ म चाहिँ निस्किसकेँ घरबाट कोहलपुरको लागि। अहिले टाइम भएको छ तपाईँको 5:58 भनेपछि हाम्रो गुगल म्यापले अघि कति देखाइरहेको थियो, 150 किलोमिटर समथिङ, अनि 3.5 घन्टा देखाइरहेको थियो गुगलले चाहिँ। अब हेरौँ म गुगलको हिसाबले पुग्छु कि आफ्नो हिसाबले पुग्छु भन्ने कुरा हो। हिजो राति पानी परेको रहेछ कि हो, मस्त भएको त हो। यहाँ हेर न रोड पनि पुरै डाँडाकाँडा पनि क्लियर देखिन छन् पुरै मस्त पारेर। यस्तो पो हो त मौसम भनेको।
ठिकै हो अरे। अब कतिको चिसो हुने हो भन्ने कुरा। ज्याकेट पनि सब प्याक गरिसकेको थिएँ मैले। यो साथीको एउटा ज्याकेट छुट्याएको थियो घरमा, त्यो पनि छोटो छोटो भएको छ, म त त्यही ल्याएर हिँड्थेँ। अब चिसो त रोक्नु पऱ्यो क्या अरे। आज त पुरा डाँडाहरू पनि कस्तो क्लियर देखिया हो यार, पुरै टल्किन लाग्छ पुरै। I think अब गोप्रोले चाहिँ के निकालिरह होला त्यो त्यहाँको डाँडालाई पनि, बट मेरो आँखाले चाहिँ त्यहाँको मात्र नभएर त्यहाँ पछाडिको अर्को डाँडालाई पनि हल्का ब्लर ब्लर टाइपमा देखाइरहेछ क्या। मतलब आज मौसम कुछ ज्यादै क्लियर छ, हिमाल देखिने ठाउँ भयो जस्तो हिमाल पनि हेर्न पाइन्थ्यो क्या हो, बट के गर्नु, हाम्रो यहाँबाट हिमाल त देखिन्न क्या अरे। अब यही पहाडैले हामीले हिमाल सोचेर खुसी हुनु पर्यो। Welcome to the Syaule, Syaule बजारमा, स्याउले बजारमा। चेन छ कि नै यार? चेन छ छ छ। साइडको कस्नु थियो कि फेरि दाइ छन् कि छैन? छैन नि यार, खोल्यै नरहेछ। Sorry sorry. यो साइडको यस्तो लुज हुन्छ यार, दिमाग खराब यार। यो के हो? अब के गर्ने, कस्ने भने अरे, अब पसल नखोल्या रहेछ। बाटोमा कतै अब भेटेपछि कसौँला। Let's go to the journey and let's go to journey भन्न चाहिँ इन्जोय the journey केटाकेटीहरू। यार यो चोटिको सर्भिस पनि के हाने हो कि एन्टकले यार, यो ह्यान्डल यस्तो सेक गर्छ यार, नर्मल बाटोमा त चल्दैन यार, झन् हल्का हल्का ऊ आएपछि त के चलाउलो यार, दिमाग ल्याङ हानेर राखेको छ। मस्त घाम पनि आइसक्यो अब साइडबाट। चिसो यार के भइरहेको कि यस्तो ज्यादा, यस्तो मोटो ज्याकेट लगाएको छु यार, यो मोटो छ क्या यार, छोटो भएर मात्रै यो, फेरि पनि यस्तो वाइल्ड चिसो हानिरहेको छ यसले। घामै घाममा चलाउन पाएपछि त थोडा शान्त हुन्थ्यो कि, अनि भएन भने त त्यसैमा यस्तो भोक लागिरहेछ, केही नखाएर आयो घरदेखि पनि। अब सायद चिसा पानीमा खान्छु खाएपछि, नत्र भने सिधै उहाँ कोहलपुर। जय भगवान रक्षा गरे। मस्त हेर त अगाडिबाट सुरज देवता क्या मस्त आइसकेका छन्। ए अनि मलाई यार यो एन्टकको यार ह्यान्डलिङ एक मन परेन यार आज यार। यो अस्तिको सर्भिसिङदेखि यस्तो बिगाडिदिएछ नि सर्भिस सेन्टरवाला, टिभीएसको के टिभीएस धनगढीको सोरुमवालाहरू हेर्दैछौ भने सुनिराख, यो यस्तो ढुस बनाएको छ नि ह्यान्डल, यस्तो ढुस होइन, सिधा बाटोमा चल्न छैन के, हात दुखिसकेको छ भने कन्ट्रोल हान्दा हान्दै कति हान्नु यार म, हल्का ऊ आउन्न पुरै ह्यान्डल हिल्ली आउँछ, ह्यान्डल हिल्ली आउँछ यार। हल्का हान्नुपर्छ नि सर्भिसिङ हान्दाखेरि त हल्का राम्रोसँग यार। के गर्छन् अस्तिसम्म त म के पो गर्थेँ, मतलब त्यही छोडेर हिँडिदिन्थेँ अस्तिसम्म त स्कुटी। अस्ति चाहिँ मुख्य अगाडि बसेर सर्भिसिङ हान्न लगायो, के गर्ने रहेछन्, मोबिल चेन्ज हानिदियो, एयर फिल्टर निकाल्यो, त्यसमा फु फु हावा हान्यो, केही गरेन कि अरू, डिग्गी खोल्यो न ह्यान्डल खोल्यो न यो माथिको बक्स खोल्यो न केही खोल्यो न भित्र केही खोल्यो, केही खोलेन क्या, खालि त्यो मोबिल चेन्ज हानिदियो अनि एयर फिल्टरमा हावा हानिदियो, त्यतिमा सर्भिसिङ रे यार। अनि कहाँबाट बन्छ त, भएन भनेर यहाँ एयर फिल्टरको त्यो एउटा स्क्रु पनि छोडिदिएको छ, हालै छैन, खुल्ला छ एउटा टाइपको, एउटा साइडको छ। सालाहरू पैसा खाँदाखेरि मायाकडक 1500 2000 खान्छन् एकचोटिको सर्भिसिङमा, उहाँ केही न केही त्यो 600 700को मोबिल चेन्ज हाल्यो, एयर फिल्टरमा हावा हालिदियो, पैसा लाग्दाखेरि मायाकडक 2000 2500। यस्तो रिस उठ्छ यार मलाई त। एटलिस्ट यार चेक त हान्नुपर्छ के भइरहेछ कस्तो भइरहेछ भनेर। त्यो ह्यान्डल देखियो क्या मलाई सबभन्दा बढी रिस उठेर। यो सिधा बाटो छ यार, पिचको बाटो छ सिधा, यसमा पनि चलिरहेन क्या, यस्तो सेक हानिरहेको छ ह्यान्डल, यस्तो सेक हानिरहेको छ के भनौँ म, हात दुखिसकेको छ क्या कन्ट्रोल हान्दा हान्दै। खराब। फाइनल्ली पुगिन लाग्यो अब चाहिँ हामी लङ्कीतिर। यहाँदेखि चिसापानी होला लगभग लगभग त्यही 30-35 जति भनौँ, किनकि धनगढीदेखि चाहिँ 70 छ, 69 छ। अनि भनेपछि मैले 30-35 कभर हानिसकेँ, 30-35 त बाँकी होला।
हो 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 हो, घाम पनि कस्तो आँखैमा टल्किन लाग्छ क्या गाडीबाट यार। कति बेला अगाडिदेखि त्यो गाडी ओभरटेक हान्दैछ भनेपछि देखिन पनि लागेन। ल फाइनली आयो म जुन बेला रोड भन्दै थिएँ, यो रोड हो कि एक नम्बर भनेको। आहा यसमा त हामीले हान्नुपर्छ 80 85 त 70 हेर एकछिनमै। म त 80 गए पनि थाहा हुन्छ, ऊ 80 पुगिसक्यो। यहाँनिर त अझै थोरै उकालो छ, 90 त हान्छै हान्छ, 90 95सम्म जान्छ अब त। 90 गयो, ओभरटेकै हान्न दिन्न। के भन्ने अब 95 हाल्ला भनेको न ओभरटेक हान्ला छ न हान्न दिइरहेछ। ल अब चाहिँ जान्छ है 95 कसरी पनि। अहिले रोड पनि खाली छ, अब पो नहानिदिएको त लाजले मर्नु हो मैले। यहाँबाट फेरि उकालो आइपुग्यो यार। फेरि 95 त म हानेरै छाड्छु। 94 95 भने हो नि, 95 त हानिदिएरै छोड्छु भनेर। जान त अब 98सम्म जाला र 98 जाता जाता जान भाइ। 98 97 97 97 97, एउटा मात्रै हो, जान भाइ, जा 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 जा। गएन म्याकडा टाइट ल्याङ भइदियो नि त। ल ठिक छ, मैले सक्दो ट्राई हाने हो, गएन। अब चाहिँ नहानौँ, धेरै पनि हान्नुहुन्न। इन्जोय। ल फाइनली we are at Chisapani. यहाँनिर छ यो वाला चाहिँ हाम्रो राजकाडा जानेवाला ट्रेकिङ, मतलब ट्रेक छिट्टै भेट हुन्छ यहाँ, धेरै होइन 5-7 दिनभित्र आउँछौँ हामीहरू यहाँ। हे हे कस्तो चिसो हावा चलेर आयो यार, उस्ती त चिसो भइरहेको थियो, झन्डैमा भएन भनेर चिसापानी पुग्यो। अब यहाँको हावा भने त झन् फेरि खतरनाकवाला भइहाल्यो, नामै चिसापानी छ, झन् कस्तो चिसो हावा। गोप्रोमा पनि स्या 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 गरेर होला। ल यहाँ छ हाम्रो चिसापानीको bridge. Finally we are entering in the Lumbini Pradesh. चिसापानीदेखि उता त हाम्रो अब लुम्बिनी प्रदेश सुरु भइहाल्यो क्या अरे। अहिले त जे होस् खाली खाली रहेछ। दिउँसो आउनुपर्छ यहाँ पनि पुरा त्यही क्यामराम्यान भिड हुन्छ। एक त अहिले पनि बसेको रहेछ। हो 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 हो, हेर त एकछिन रोकेर भिडियो हानिदिउँ र यहाँको थोडा क्लिपहरू हानिदिउँ भने हानिदिउँ क्यारे। लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागतम, धन्यवाद। ल यहाँदेखि चाहिँ अब सुरु भयो हाम्रो लुम्बिनी प्रदेश। अब हेरौँ, अरे सरी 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 सरी, मैले देखेन, जय भगवान् रक्षा गरे। यहाँदेखि चाहिँ अब हाम्रो जङ्गली ऊ भन्छन् जानवरहरू चाहिँ देखिन सक्ने सम्भावना हुनसक्छ है यहाँभित्र चाहिँ। हाम्रो के भन्छन् सायद यो बर्दियाको जङ्गल त हो नि, बर्दियाको जङ्गलभित्र बाघ, गैँडा साइडा हात्ती देख्थेँ। अब भाग्यमा भएपछि हेर्न पाएला के अरे, नत्र भने त्यही हो लथ्याङ मथ्याङ। आहा के हो भने यहाँ त घाम पनि लागेको छैन त हो, पुरै शान्ति छ। अब यहाँदेखि चाहिँ हामीले अब एउटा गाडी अगाडि एउटा गाडी पछाडि राखेर मात्रै भित्र जान दिन्छ। अब अगाडि गाडीहरू आएर बस्यो भए त ठिक छ, हामीले अहिले जान पाइन्छ, नत्र भने चाहिँ वेट हान्नुपर्छ हामीले गाडीहरूको वेटिङमा, किनकि यहाँ हामीलाई चाहिँ एक्लै जान दिन्न क्या। ल अब चाहिँ हामीहरू सिधै भेटौँ जङ्गलभित्र, किनकि यहाँनिर चाहिँ क्यामेरा अलाउड छैन। त्यसको के भन्छ नि आर्मीको ऊ हो नि त, ब्यारेक छ। पहिला एकचोटि क्यामेरा थुत्याएको थियो, अहिले फेरि त्यही गल्ती चाहिँ हामीहरू नगरौँ। ल यहाँ चाहिँ हाम्रो बाइकहरू चाहिँ दुईवटा गाडीको वेटिङमा छौँ, एउटा त आइसक्यो क्यारे, अब अरू कति बेला पाउँछ। ल फाइनली आयो, आधा घन्टा वेट पछि दुईवटा गाडी, एउटा चाहिँ अगाडि हाम्रो हाइस गइरहेछ, पछाडिदेखि अर्को चाहिँ हाम्रो अब ट्रक आएको छ। यहाँको फेरि रुल्सहरू चाहिँ लास्टै कडा हुने के, हामी आएपछि पनि लगभग लगभग दुईवटा हाइसहरू भयो के, तर के गर्ने, एउटा एकचोटि आयो एउटा एकचोटि आयो। यहाँ चाहिँ के हुने भने कि दुईवटा गाडी उतादेखि सँगै आउने, तबसम्म जति बाइकहरू हुन्छ नि सबलाई अड्काइराख्छ। गाडीहरू चाहिँ एउटा एउटा सिङ्गल आएपछि गाडीहरूलाई चाहिँ जान दिने रे, बाइकहरू चाहिँ जति आयो भने त्यहाँनिर वेटिङ हानिहाल्ने, जबसम्म दुईवटा गाडी सँगै आउनु अरे। अहिले चाहिँ फाइनली एउटा हाइस चाहिँ अगाडि आयो र एउटा अर्को ट्रक आयो, त्यो पछि बल्ल हामीलाई जाऊ केटाकेटीहरू भन्यो। ल यहाँनिर चाहिँ फाइनली एउटा मयुर चाहिँ देखियो। केही छ कि अरू यहाँतिर? ल एउटा अर्को देखियो, हेर कुन बानर हो यो, नाम चाहिँ मलाई थाहा भएन, तर यो हल्का रेयरवाला नै बानर हो रे। ल पुग्यो फाइनल्ली। तिमी जाने सिलगढीमा, तिमी जाने सिलगढीमा, जाने सिक्किमतिर। ल अब हाम्रो यहाँदेखि चाहिँ कोहलपुर छ 62 किलोमिटर, भनेपछि हामीलाई अझै टाइम लाग्छ। 8:20 भएको छ भनेपछि हामीलाई 10 बजेसम्म त पुग्नुपर्ने हो क्यारे। अब बिचमा अझै एउटा यस्तै चेकपोस्ट छ कि, फेरि चेकपोस्टहरू आएपछि के हुन्छ कि टाइम लिमिट लागिदिन्छ कि, 40 किलोमिटरको स्पिडमा मात्रै जान पाइन्छ, त्योभन्दा बढी हान्नै पाइन्न। एउटा अर्को नेसनल पार्क छ जस्तो लाग्यो है मलाई सायद, नभएपछि चाहिँ हामी 10 बजीसम्म पुग्छौँ, भएपछि फेरि अझै लम्बिन्छ लम्बिन्छ ए लम्बिन्छ ए लम्बिन्छ। ल फाइनली पुग्यो हामीहरू बाँके नेसनल पार्कमा। अघि चाहिँ हामीहरू बर्दिया नेसनल पार्कमा थियौँ, अहिले चाहिँ बाँके। यहाँ चाहिँ मलाई दिएछ है चिट, यहाँ चाहिँ हाम्रो चिट चाहिँ I think time चाहिँ लेखेको छैन, किनकि मलाई कुनै गाडीको पछि जाऊ पनि भनेन क्यारे, खालि यो नम्बर इन्ट्री हानायो। सुदूरपश्चिम लेखेको छ र छैन, छैन टाइम लेखेको छैन, मतलब जति बेला नि पुग्न पाइयो, जति बेला नि पुग्न पाइयो भन्दैमा धेरै स्पिड चाहिँ नहानौँ, बट 50-55को स्पिडमा चाहिँ जान पाइयो। उहाँ त केही हेर्न पाएन, यहाँ त केही हेर्न मिलोस् भाइ, कुछ दिखा दो भाइ, मेरे को कुछ दिखा दो। यहाँ पनि केही देखाउन्न रे म तँलाई, तेरो भाग्यै छैन आज भन्न लाग्छन्। अब ठिक छ, फर्किने पनि आजै हो, के थाहा पछि हुन्छ कि मेरो भाग्य। यहाँ छ हाम्रो बवाई पुल, बवाई पुल। यहाँ क्रोकोडाइल देखिन्थ्यो भन्थ्यो क्या अरे, कहीँ देखिन्छ कि खै क्या, खै कहीँ छ भने देखियो क्या अरे। अँ देखेँ देखेँ देखेँ, फाइनली दुईवटा क्रोकोडाइल है। यहाँ त देखिन्न, म तपाईँहरूलाई मोबाइलमा देखाउँछु। ल यहाँ छ हाम्रो क्रोकोडाइल चाहिँ, एउटा चाहिँ यहाँनिर छ यो सुतेको, अर्को चाहिँ ऊ त्यहाँनिर छ। फाइनली क्रोकोडाइल हेर्न पाइयो। यस्तो छ यहाँको भ्यू चाहिँ। ल फाइनली एउटा अर्को मयुर देखियो भने हो र यहाँ क्रस हानिहाल्यो मोबाइल खोल्नको चक्करमा।
देखाउँछ कि भने ट्राई गर्छु देखाउन। मेरोबाट भयो होला कहाँ गयो मेरो यहाँ छ। ट्याक्क पार्ने देख्यो। आज हामीले के के हेर्न पायौँ भन्नुपर्दा चाहिँ दुईवटा त मयुर देख्यौँ हामीले, एउटा चाहिँ हामीले बर्दिया नेसनल पार्कमा, एउटा चाहिँ बाघे नेसनल पार्कमा। एउटा देख्यौँ हामीले क्रोकोडाइल र अर्को देख्यौँ हामीले एउटा व्हाइट मङ्की, रोहन सिंह तेरो साथी। ल फाइनल्ली हामी चाहिँ कहाँ छ मैले भन्नुपर्दा चाहिँ बर्दियामा। र यो पूर्वतिर आउने बित्तिकै यहाँतिरको मलाई यो घरहरूको माथिको छानो त एक नम्बर लाग्छ कि। पूर्व इन्ट्री हुने बित्तिकै यो छानोहरू सुरु भइहाल्छ। थाहा छैन तर किन लगायो के लगायो भन्ने कुरा, तर जे जस्तो लगायो भने दामी देखिन्छ क्या, दामी। हेर न सब घरमाथि हो कि फेरि सब। ए घर त छोड है, होटलमा पनि छोडेको छैन कि यो होटेल अतिथि, यसको माथि पनि लगाइदिएछ। भाइ ये है क्या, ये कोई पूर्ववासी मेरा भिडियो देख रहा है तो भाई समझा दो भाई, ये घर के ऊपर तुम लोग क्या लगा दिए भाई ऐसा, ये भाई मंदिर जैसा भाई, कुछ टीन जैसा भाई, लेकिन जो भी लगाते हो बढ़िया लगाते हो भाई, एक नम्बर भाई, छा गए भाई तुम लोग, एक नम्बर। ल फाइनली पुग्यो हामीहरू चाहिँ कोहलपुर। र यहाँदेखि हामीले जानुपर्ने हो साथीलाई उठाउन भनेपछि कहाँबाट, पहिलो गल्ली, दोस्रो गल्ली, तेस्रो गल्ली, तेस्रो गल्लीदेखि सिधै। ल लागौँ हामीहरू अगाडितिर। Welcome to the Kohalpur, welcome welcome welcome. फेरि हामीहरू आज यहाँ बस्ने होइन है, खालि साथी यहाँ आएर बसेको छ। यो चाहिँ अब एउटा बाहानै भनौँ होइन, बसमा आउन गाह्रो भयो अरे, मलाई लिन कोहलपुर आइज अरे। अब यस्ता यस्ता पनि साथीहरू छन्, के भन्ने अब तिनीहरूलाई, ठिकै भाइ भनेर हिँडेको। अब कहाँ पो बसेको छ अरे, के अरे लाइभ लोकेसन पठाएको छ त्यसले मलाई, लोकेसन हेर्दै सिधै घर बाहिर पुगेपछि अनि मलाई कल गरिस् भन्थ्यो। पहिलो गल्ली त त्यहाँ गयो, दोस्रो तेस्रो गल्लीदेखि भित्र जाने भनायो मैले त। ल यो गल्लीदेखि हो हामीले चाहिँ भित्र जाने। अहिले कट्टाडा भनेको छ 200 मिटर, 200 मिटर।
ए मेरो लागि हुड्डी खोल, हुड्डी खोल, सिमसिम के हो कसले दियो तँलाई?
ढोग्गर ढोग्गर पहिला, पहिला ढोग्गर, पहिला ढोग्गर, केही हुन्न। होलीको टी सर्ट लगाएर घुम्न चाहिँ यार, मेरो होइन इन्द्रको हो।
कसको हो यो? यो तेरो त होइन, होइन तेरो त होइन, होइन
सबै कपडाहरू ज्याकेट ऊ के भन्छन् खटिया त हालेको थिएँ, कहाँ निकालौँ भने यार केही थिएन कि राउन्डले त्यस्तै लगाएर हिँडिदिएँ म त।
यति छोटो छैन यो। बल रहेछ त यार, के लगाएर जानुपर्ने हो?
हेर न हेर न, त्यसले आइफोन देखाएको
किन लगाएर लोग्दैन रहेछ। हेलो
लाज रहेछ। ल अब खाना नास्तातिर खाऊँ, त्योपछि लागौँ हामी पनि घरतिर। अहिले त जाने होला हामी होइन?
अब जाने नास्ता खाऊँ न।
ल ए खोल्न अँ
कभर 1500को, यो स्क्रिन गार्ड 800को, प्राइभेसीवाला यताबाट देखिन्न।
पराबिसिया ल। ए अँ
अनि लेन्स 900को, लेन्स पनि 900। हिजो 3000 खर्च, आइफोनमै 3000 खर्च गरेर आयो।
पैसा बढी भएको छ त्यसो भए। कभर खोल्न, कभर खोलेपछि दामी देखिन लाग्थ्यो कि।
यत्रो 1.5 लाख खर्च हान्न नसक्ने, 1500 खर्च, 3000 खर्च नहान्नु सक्ला म। 1.5 लाखको फोन हो कि लक तेरै हो रङ।
छोडेर जानु त, स्मुथ त क्या होला होइन। आहा हा,
अस्ति गेम खेल्यौँ नि, उड्न लाग्यो मलाई मान्छेको क्यारेक्टर उड्न लाग्थ्यो भने।
झ्यापान तिम्रो। ल फाइनली अब चाहिँ लाग्यो हामीहरू घरतिर।
मैले आ भन्ने थिएन, यसले आएको जिद्दी जिद्दी गरी गरी आयो धनगढी यहाँ लिन मलाई।
त्यो स्कुटी कुरा देख्न चाहिँ यसको मान्छेलाई बिहानै बिहान 5 बजे उठ्न बोलाएर यहाँ बोलाएको छ, के अरे उठ्न लगाएर यहाँ बोलाएको छ।
म बसमा आएर चाहिँ भनिरहेको थिएँ, म बसमा आएर चाहिँ भनिरहेको थिएँ,
अहिले आएर के भन्ला छ फेरि, म त बसमा
होइन म बसमा आएर चाहिँ भनिरहेको थिएँ। यति गरी गरी आयो के टप एकवटा हालिदिस्, म स्कुटी लिएर आउँछु रे।
हल्का त लाज मान्यो भन्नलाई। ए हेर न यहाँनिरको बादल क्या दामी देखिरहेको छ, चारवटा उठेको। ए रोक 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 रोक, ए रोहन यहाँ यहाँ कत्रो गयो चस्मा टुरिस्ट क्या हो।
त्यसो होइन,
ल फाइनली we are at Chisapani, हामीहरू चाहिँ पुगिसक्यौँ फाइनल्ली। मैले भ्लग चाहिँ बनाएन यहाँ चाहिँ र कर्णाली प्रदेश।
यहीँ हो मेरो घर, यही हो, यही रहेछ।
यही हो तेरो घर, थाहा छैन बिर्सिहाली, बब्बर रहेछ त्यो यार।
थाहै नपाएको के
Boom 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 boom. भाइ कसो गरेर थाहा छ?
आवाज सुकायो
स्वागत छ तिमीलाई मेरो घरमा।
3 दिनपछि झन् पुगेँ, 3 दिनपछि।
वा खुट्टामा क्यामेरा अन भएर खुट्टामा ढोक।
ए झन् खुट्टामै घर छिरेर क्यामेरा
ल पुग्यो हामीहरू चाहिँ यहाँ बिल्लाको घरमा।
हामीबाट पैसा लगेर एक ताला थपिसक्यो, हामीबाट ऋण लगेर एक ताला।
कति कति थप्यो?
केले हान्यो भने यसलाई? हानिदियो? ढोक गरेन अहिले, ढोक गर। अरे अरे खुट्टा राम्रो लाग्छ हेर्नु यो।
ल अरे
ए
यहाँ खुट्टा भयो, खुट्टा यस्ता कवाड।
भेट टुट्ने त होइन।
टुट्दैन टुट्दैन, मजबुत हो, मैले टेस्ट हानेको छु। हान हान पड्का पड्का पड्का। फेरि 1v1 भइसकेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, दर्शकबिनहरू तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ मलाई चोट लागिसकेको अवस्था हेर्नु, आचो आचो आचो।
हेलमेट टुट्यो। गोजीमा
आइया दर्शकबिनहरू यसले मलाई हानिसकेको अवस्था हेर्न सक्नुहुन्छ, यसले मलाई धप्पी हानिसकेको अवस्था दर्शकबिन हेर्न सक्नुहुन्छ।
आइफोन बुट लगाएर, आइफोन बुट लगाएर।
टिचिकप। ल फाइनली हाम्रो लफडा सफडा त्यस्तै भइरहेको छ।
बोला न बोला।
अब यहाँ एक्सिडेन्ट पनि भइसक्यो त है, यसले कोपारेर हो,
मेरो पनि
बिल्लाको दाग लागेर। ल फाइनली अब आज हामीहरू कोलपुर सोलपुर पनि पुगेर आइयो। अब चाहिँ हाम्रो दामी दामी क्याम्पिङवाला भ्लगहरू आउनेवाला छ भोलि पर्सितिरदेखि, 3-4 दिनदेखि सुरु हुन्छ।
को आइसकेछ क्याम्पिङ गर्न? ढुङ्गा यता
हाम्रो मिस्टर युकेदेखि आइसकेका छन् स्पेसल गेस्ट, हाम्रो स्पोन्सर जो अब हाम्रो यो पछिको जतिको पनि ट्रिपको पैसा हुन्छ सब स्पोन्सर हान्ने भनेको यही व्यक्ति हो, किनकि हामीले त 1 रुपियाँ हान्दैनौँ।
स्पोन्सर। स्पोन्सर।
ल बाई बाई, लाइक सब्सक्राइब।
दर्शन।